हातमा परुन लक्ष्मी रमाई बेसरी, कण्ठै महावास गरुन् सरस्वती, खुसी आउन् बन्धु र मित्रजन सब, तृष्णा र लोभ मोह सदा परुन तल। लक्ष्मीजीले वास गरुन् घरैमा, श्रद्धा प्रेम बढोस् अविरल मनैमा, देशभक्तिमै सदा चित्त लाऊ, यही दिन्छु आशिक सधैँ रमाऊ। नमस्कार। आजको यो विशेष दिनमा यहाँलाई हार्दिक स्वागत गर्दछु एउटा सम्पूर्ण र तथ्यपरक फिल्मी कार्यक्रम रजतपटमा। र म हुँ उही रजतपट अङ्कल यानि कि प्रकाश सुवेदी। सर्वप्रथम त झिलिमिलीको यो पावन पर्वमा छौँ हामी। यहाँहरूको जीवन पनि तिहारको झिलिमिली जस्तै झिलिमिली बनोस्, यहाँहरूको मनोकाङ्क्षाहरू पुरा हुन्, सिनेमा हलहरूमा दर्शकहरूको घुइँचो लागोस्, कोरोनाको कारण विगतको यो 2 वर्षमा लागेको सम्पूर्ण घाटा नाफामा परिणत होस्। यही नै तिहारको हार्दिक मङ्गलमय शुभकामना मेरो तर्फबाट र मेरो इन्टायर टिमको तर्फबाट यहाँहरूलाई। अब आज तिहारको दिन धेरै घोचपेच नगरौँ, तानामाना पनि नमारौँ, भूमिका सुमिका पनि नबाँधौँ, सिधै कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। अब चाहिँ चलचित्र क्षेत्र चलायमान हुन्छ कि भन्ने लक्षणहरू देखा पर्न थालेका छन्। चलचित्रका सुटिङहरू सुचारू हुँदैछन्, फिल्म रिलिजका लागि डेटहरूको घोषणा हुन थालेका छन्, गतिविधिहरू बढ्दो छ। आशा गरौँ यो तिहारले सम्पूर्ण चलचित्रकर्मीहरूका लागि एउटा खुसीको सन्देश ल्याउनेछ, किनकि उताको फिल्म लाग्ला र हाम्रो बजार तताइदेला अनि हामी आफ्नो फिल्म लगाउँछौँ भन्नेहरूका लागि रिजल्ट आउन अब धेरै दिन कुर्नु पर्दैन। हेर्नुहोस् त कस्ता दिन आए, विदेशी फिल्महरूलाई पनि भयङ्कर चलोस् भनेर शुभकामना दिनुपर्ने भयो, होइन त? ठिकै छ, अर्काको राम्रो भयो भने हाम्रो पनि राम्रो हुन्छ भन्ने मान्यता राखौँ, निश्चय नै राम्रो हुनेछ। कार्यक्रमको सुरुमै एउटा सन्देशमूलक र रोचक सामग्री, जुन सामग्री हेर्दा तपाईँहरूलाई पनि रमाइलो लाग्न सक्छ।
राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीले संयुक्त अधिराज्यको ग्लासगोमा बिहिबारबाट सुरु हुने विश्व जलवायु सम्मेलन COP26 को सन्दर्भमा एक भिडियो सार्वजनिक गरेको छ, जसमा राष्ट्रसङ्घको महासभा बैठक चलिरहँदा वर्षौं अघि लोप भइसकेको जनावर डाइनोसोरको प्रवेश हुन्छ र उसले माइक अगाडि केही बोल्न थाल्छ। हो, डाइनोसोरको उक्त बोली नेपालीमा समेत डब गरेर युएनडिपी नेपाल नियोगले सार्वजनिक गरेको छ र उक्त डाइनोसोरले बोलेको नेपाली भाषा भने वरिष्ठ अभिनेता निर शाहले डब गरेका छन्। भिडियो यस्तो रहेको छ।
सुन्नुहोस् मानिसहरू, प्रजातिको लोपबारे मलाई थाहा छ, मलाई बताउन दिनुहोस्। स्वाभाविक रूपमा तपाईहरूलाई पनि थाहा छ कि लोप हुनु राम्रो कुरा होइन, तर आफैलाई जानी जानी समाप्त पार्ने 7 करोड वर्षमा मैले सुनेको सबैभन्दा हास्यास्पद कुरो हो यो। हामीलाई त एउटा भन्ने बाटो छ, हाम्रो विनाशको कारण उल्कापिण्ड थियो, तर तपाईहरूको बहाना चाहिँ के? तपाईहरू विनाशकारी जलवायु विपत्तितिर जाँदै हुनुहुन्छ।
छैन त रमाइलो? तर रमाइलो सँगसँगै यसले जुन सन्देश दिएको छ नि, त्यो वास्तवमै गम्भीर सन्देश हो। यतिखेर जलवायु परिवर्तनको विश्व शिखर सम्मेलन लन्डनमा भइरहेको छ, जसमा भाग लिन हाम्रा प्रधानमन्त्री पनि उतै पुगेका छन्। यो प्रसङ्ग म यो हाम्रो फिल्मी कार्यक्रममा किन जोडिरहेको छु भने सो सम्मेलनमा हाम्रा नेपालका ससाना 18 वर्षभन्दा मुनिका भाइ बहिनीहरूले जलवायु परिवर्तन सम्बन्धी बनाएका सन्देशमूलक वृत्तचित्रहरू त्यहाँ प्रदर्शन भइरहेका छन् र यसको चाँजो पाँजो नेपालस्थित ब्रिटिस काउन्सिलको कला विभागले मिलाएको। ब्रिटिस काउन्सिलले विशेष गरी 18 वर्षभन्दा मुनिका भाइ बहिनीहरूलाई क्यामेरा सिक कार्यक्रम अन्तर्गत एक प्रकारको प्रतिस्पर्धात्मक टास्क जस्तै आयोजना गरेको थियो, जसमा देशभरिका भाइ बहिनीहरूले बडो उत्साहका साथ भाग लिएका थिए। तर तपाईँहरूलाई आश्चर्य लाग्न सक्छ कि यो 18 वर्ष पनि नपुगेका हाम्रा भाइ बहिनीहरूले यति राम्रो काम गरेर देखाएका छन् कि के भनौँ, त्यो पनि पहिलो पटक क्यामेरासँग खेलेका छन्। ब्रिटिस काउन्सिललाई र विशेष गरी काउन्सिलको कला विभागलाई धन्यवाद दिनै पर्ने हुन्छ। बाँकी सचित खड्काको यो रिपोर्टमा।
चलचित्र निर्माणका निमित्त सानो उमेरका व्यक्तिहरूदेखि नै लगाव बढाउनु उद्देश्यका साथ ब्रिटिस काउन्सिल, चलचित्र विकास बोर्ड लगायतका सङ्घ संस्थाहरूको आयोजनामा सर्ट फिल्म निर्माण प्रतियोगिताको आयोजना गरिएको छ। क्यामेरा सिक नामक शीर्षकमा जलवायु परिवर्तनसँग सम्बन्धित विषयमा 18 वर्षसम्मका किशोर किशोरीहरूले भाग लिने गरी प्रतियोगिताको आयोजना गरिएको थियो। प्रतियोगिताका लागि 50 भन्दा बढी चलचित्रहरू सहभागिता भए तापनि उत्कृष्ट 15 चलचित्रहरूलाई भने पब्लिक भोटिङका लागि प्रस्तुत गरिएका थिए र 15 चलचित्र मध्ये उत्कृष्ट 5 चलचित्रहरूले भने अवार्ड जितेका छन्। जे होस्, तिनै उत्कृष्ट 5 चलचित्रहरूलाई अवार्ड वितरणसँगै केही अन्तर्क्रियात्मक कार्यक्रम सहित गत सोमबार काठमाडौँको चाबहिल स्थित चलचित्र विकास बोर्डको हलमा एक कार्यक्रमको आयोजना गरिएको थियो। उक्त कार्यक्रममा ब्रिटिस काउन्सिलकी कन्ट्री डिरेक्टर साइदा म्याकडुगल, चलचित्र विकास बोर्डका अध्यक्ष Dayaram Dahal, UNICEF Nepal, wild life conservation Nepal लगायतका संघ संस्थाका व्यक्तिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै ब्रिटिस काउन्सिलकी कन्ट्री डिरेक्टर साइदा म्याकडुगलले चलचित्र विकास बोर्डसँगको सहकार्यमा काम गर्न पाउँदा खुसी लागेको र आगामी दिनमा पनि निरन्तर सहकार्य गर्दै अगाडि बढ्ने बताएकी थिइन्।
And through programs like Camera Sika, British Council, together with our partners, can engage and support Nepal's art sector and create professionals and art organizations. And we're very proud to say that we have been able to use the power of art and culture to create dialogue around local and quite often global challenges and exchange ideas and grow and improve together.
यता चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालले भने जलवायु परिवर्तनसँग सम्बन्धित विषयमा चलचित्र मेकिङ प्रतिस्पर्धाको आयोजना आफैमा राम्रो भएको भन्दै विकास बोर्डका थप कार्यक्रमहरूका बारेमा चर्चा समेत गरेका थिए।
चलचित्र विकास बोर्डमा पनि जलवायुको एजेन्डासँग जोडिएर बनेका फिल्महरू र तीसँग सम्बन्धित व्यक्तिहरूलाई पुरस्कृत गर्ने एउटा जुन समारोहमा हामी छौँ, वास्तवमा यो एउटा उत्तम संयोग मान्छु म, यसलाई बेस्ट संयोग मान्छु। राम्रो सिनेमा बनाउँछु भनेर प्लेटफर्म नपाइरहेका फिल्म मेकरहरूको लागि, नव फिल्म मेकरहरूको लागि, पुराना फिल्म मेकरहरूको लागि स्टोरी ब्याङ्क कार्यक्रम मार्फतमा हामीले चलचित्र विकास बोर्डबाट सब्सिडी दिने निर्माण कार्यक्रम पनि अगाडि बढाएका छौँ यो वर्षदेखि। र त्यसै गरी अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा सहभागी हुने चलचित्रहरूलाई आर्थिक, नैतिक र भौतिक सहयोग गर्ने कार्यक्रम सुचारू गरेका छौँ, जस अन्तर्गत केही सिनेमाहरूले चलचित्र विकास बोर्डको यो सुविधा पनि प्राप्त गरिसक्नु भएको छ।
जे होस्, क्यामेरा सिक शीर्षक अन्तर्गतको जलवायु विषयको सर्ट फिल्म कम्पिटिसनमा सबैभन्दा रुचाइएको चलचित्र क्याटेगोरीमा मदरल्यान्ड इङ्ग्लिस बोर्डिङ स्कुल अर्घाखाँचीको एक कृषकका एक्ला पाइला चलचित्रले अवार्ड जितेको थियो।
यो कथा पश्चिम नेपाल अर्घाखाँची जिल्लाको अमराई भन्ने गाउँमा बस्ने एक किसान रोमाखर भट्टराई, वर्ष 74, जसको पुर्ख्यौली पेसा नै कृषि थियो। उब्जनीमा भएको कमीका कारण घर खर्च नधान्ने हुँदा उहाँका छोराहरू विदेशिनु परेको छ।
यस्तै नौलो शैलीको चलचित्र पुरस्कार अन्तर्गत म हनुमन्ते हुँ नामक चलचित्रका लागि अनन्य खड्काले अवार्ड जितेका थिए।
This is an old photo of me. See these priests chilling out with me? Pretty cool, huh? Look at all these people. They're my friends hanging out with me. Well, this is me now.
Award प्राप्त गरिसकेपछि अनन्यले आफ्नो खुसी यसरी साटेका थिए।
अझै अगाडि बढ्छु, मेरो प्लान्सहरू चाहिँ अझै छ फिल्महरू बनाउने क्लाइमेट चेन्जमा।
यस्तै दर्शकमाथिको प्रभाव पुरस्कार समता स्कुलको प्लास्टिकलाई नाइ भनौ चलचित्रले प्राप्त गर्यो।
प्लास्टिक गल्दैन, बगेर खोला हुँदै समुद्रतिर पुग्छ। यसले प्रदूषण बढाउँछ भन्ने कुरा मैले किताबमा पढेकी थिएँ। त्यही प्लास्टिकमा अरू पनि प्लास्टिक थपेर मेरो घर नजिकै बस्ने दिदीलाई दिन गएँ। दिदीले फ्यालिएको प्लास्टिकबाट राम्रा राम्रा सामानहरू बनाउनुहुन्छ। मैले प्लास्टिक लगिदिएको देखेर दिदी खुसी हुनुभयो अनि मलाई उहाँले फ्यालिएको प्लास्टिकबाट बनिएकै राम्रो कलम राख्ने भाँडा दिनुभयो। म खुसी हुँदै घर फर्किएँ। अब मेरो कारणले अरूलाई दुःख नहुने भयो। यस गर्नाले वातावरण संरक्षण हुन्छ, ग्रिन ग्रोथ र ग्रिन रिकभरीमा पनि ठुलो मद्दत पुग्छ।
यता सर्वोत्कृष्ट निर्माण गरिएको चलचित्रका रूपमा अपराजिता टिमको कम भविष्य नामक चलचित्रले अवार्ड जित्यो।
Nowadays, food waste has become so common that we don't even think twice before making such decisions. Have we ever really thought about how wasting food will affect the environment? This easily made decision later ends up polluting our natural resources. According to the UNFAO, one-third of the world's food production, 1.3 billion tons, goes to waste yearly. When we waste food, we are wasting the energy and resources used up during food production.
Award जितिसकेपछि अपराजिता टिम निकै हर्षित देखिन्थ्यो।
हजुर, यो चाहिँ फर्स्ट टाइम नै हो होइन, यो हाम्रो लागि, हाम्रो पुरै टिमको लागि नै एउटा राम्रो स्टार्टअप पनि हो। हामीलाई लिड गर्छ चाहिँ हाम्रो म्यामले, मेन्टरले गर्छ हो। अनि त्यसमा चाहिँ हामी पार्टिसिपेट गर्न पाउँदा चाहिँ धेरै खुसी लागेको थियो।
बिग्रेको फ्याँकिएको क्यामेरा र केही फलामका रडहरूलाई पुनः प्रयोगमा ल्याई अवार्डको ट्रफी बनाइएको थियो। ट्रफी र प्रमाणपत्र सँगसँगै विजेताहरूले camera, mic, tripod, memory card लगायतका उपहारहरू समेत प्राप्त गरेका थिए। कार्यक्रममा अवार्ड विजेता चलचित्रका प्रतिनिधिहरूका बीच अन्तर्क्रिया कार्यक्रमको आयोजना समेत गरिएको थियो, जहाँ उनीहरूले आफ्नो कामका अनुभवहरू सुनाएका थिए। विजेताहरूसँगको अन्तर्क्रिया पश्चात चलचित्र निर्माणलाई प्रोत्साहन दिने उद्देश्यका साथ केही चलचित्रकर्मी र चलचित्र पढाउने व्यक्तिहरूबीच अन्तर्क्रिया समेत गराइएको थियो। जे होस्, ब्रिटिस काउन्सिल र चलचित्र विकास बोर्डले UNICEF Nepal, Into Film, Into Film UK, Wildlife Conservation Nepal र इन्टरनेसनल युथ मिडिया समिटसँगको सहकार्यमा आयोजना गरेको यो प्रतियोगिता निकै फलदायी रहेको कार्यक्रमको निष्कर्ष रहेको थियो। कार्यक्रमको बारेमा थप प्रकाश पार्दै ब्रिटिस काउन्सिलका हेड अफ आर्ट निश्चल ओली यस्तो बताउँछन्।
यसको उद्देश्य चाहिँ बालबालिका 18 र 18 वर्ष मुनिका जो छन्, जसले चाहिँ फिल्म बनाउन सक्छन्, अहिलेको नयाँ पुस्ताले त मिडिया बनाउन एकदमै रुचि पनि राख्छन्, सजिलो पनि मान्छन्। अनि त्यो सँगसँगै चाहिँ हामीले 2019मा चलचित्र विकास बोर्डसँग एउटा एमओयु गरेर विशेष गरी बालबालिकाहरू, युवाहरू र महिला किशोरीहरूसँग चाहिँ काम गर्ने उद्देश्यले चलचित्र क्षेत्रको विकास त्यसरी हुन्छ, उहाँहरूलाई समावेश गरेर भनेर चाहिँ हामी अघि बढेका थियौँ। अनि क्यामेरा सिक भन्ने हामीले प्रोजेक्ट चाहिँ बेलायतको इन्टु फिल्म भन्ने संस्थासँग मिलेर सुरु गऱ्यौँ।
प्रतियोगिता आयोजना पछिको उपलब्धि के कस्तो रह्यो त भनी हामीले फेरि निश्चललाई सोधेका थियौँ।
कतिवटा फिल्महरू त हेर्दाखेरि आश्चर्य आश्चर्य नै लाग्छ, कति राम्रो बनाएको भनेर। डोल्पोबाट एउटा फिल्म छ, त्यो हेर्नुभयो भने त त्यो हेर्दै होइन यस्तो फिल्म पनि बनाए बच्चा बच्चीहरूले जस्तो पनि लाग्छ।
हिउँ नपऱ्यो भने त सबै खतम, पानीको अभाव हुन्छ। अब यो हामीले यो यार्चाले बनाउँ, यार्चाकै अभाव छ। अब तल ऊ छैन भने चाहिँ के अरे बाफ छैन भने चाहिँ उम्रिने चिज घाँस पनि उम्रिँदैन, सबै चिज उम्रिँदैन। त्यसैले चाहिँ चेन्ज भएर चाहिँ अलि नराम्रो नै भएको छ। पहिला जस्तो भए राम्रो हुन्थ्यो।
उहाँहरूलाई इन्ट्रेस्ट छ, उहाँहरूलाई एनर्जी पनि छ उहाँहरूको होइन। अनि भर्खर उमेर पुगेका होइन, उमेरै पुगेको छैन भन्छु होइन, 18 पनि पुग्नु भएको छैन भनेपछि स्कोप र पोटेन्सियल एकदमै बेसी छ।
तपाईहरुलाई यी भाइ बहिनीहरूले कस्तो काम गरेका रहेछन् भनेर हुन त त्यसो त अघि हामीले रिपोर्टमा पनि अलिअलि झलक त देखाइसकेका छौँ, यहाँले पनि देखिहाल्नु भयो होला। तथापि पुरा भिडियो हेर्न मन छ भने यहाँ तल स्क्रिनमा हामीले जुन एड्रेस दिइरहेका छौँ नि, हो त्यहाँ गएर क्लिक गर्नुहोस्, हेर्न सक्नुहुनेछ पुरा भिडियो। अब अर्को प्रसङ्ग, जस्तो कि मैले कार्यक्रमको सुरुमै भनेको थिएँ कि अब चाहिँ हाम्रो चलचित्र क्षेत्र चलायमान हुने लक्षणहरू, सङ्केतहरू देखा पर्न थालेका छन् भनेर। अस्ति हामीले चलचित्र कबड्डी the final म्याचको मनाङमा भइरहेको सुटिङ देखाएका थियौँ भने म राजेश हमाल भन्ने फिल्मको अस्ति भर्खरै एन्डक्ल्याप भएको छ धनगढीमा। भन्नुको मतलब म राजेश हमाल भन्ने फिल्मको सुटिङ सकिएको छ। यस्तै केही दिन अघि सत्यम भन्ने सिनेमाको पोखरामा वर्कसप सम्पन्न भएको थियो। मलाई लाग्छ यो सत्यम भन्ने सिनेमा जुन बन्दैछ नि त्यो नै नेपालकै सबैभन्दा बढी बजेटमा बनेको पहिलो सिनेमा हुनेछ। 8 देखि 10 करोड खर्च हुन्छ रे सत्यम भन्ने सिनेमामा। जे होस्, अब हामी तपाईँहरूलाई सत्यम सिनेमाका लागि गरिएको कलाकारहरूको वर्कसपबारे अर्को रिपोर्ट प्रस्तुत गर्दैछौँ। कृष्ण जोशीको सहयोगमा सुजन श्रेष्ठको यो रिपोर्ट।
नेपालको अहिलेसम्मकै सबैभन्दा महँगो चलचित्र हुने भनिएको सत्यमको पोखरामा वर्कसप सम्पन्न भएको छ। पोखराको नौडाँडामा भएको उक्त वर्कसपमा चलचित्रका प्राय प्राय सबै प्रमुख पात्रहरू सहभागी भएका थिए। राजेश हमाल, पल शाह, अनुविक्रम शाही, मल्लिका महत, कविता नेपाली, मिलन सिजापति, सुशील पोखरेल, अभय बराल, रक्षा थापा लगायतका कलाकारको सहभागिता रहेको उक्त वर्कसप 7 दिनसम्म चलेको थियो। बिहान 7 बजेदेखि बेलुकी 8 बजेसम्म चलेको वर्कसपमा acting therapy, acting games, script reading, character analysis र फाइटको सिनबारे प्रशिक्षण कलाकारहरूलाई दिएको थियो। प्रशिक्षक द्वय डम्बर भट्टराई र शङ्कर कार्कीले फाइट र अभिनयको बारेमा प्रशिक्षण दिएका थिए भने महानायक राजेश हमालले व्यक्तित्व विकासबारे प्रशिक्षण दिएका थिए। त्यसो त यो चलचित्रको काठमाडौँमा पनि वर्कसप गरिएको थियो, तर काठमाडौँमा भने साइड आर्टिस्टहरू मात्र सहभागी भएका थिए। आगामी मङ्सिर 10 गतेबाट फ्लोरमा जाने सत्यम फिल्मको छायाङ्कनका लागि पोखरामै भव्य सेटको निर्माण गरिएको छ। सेटको लागि मात्रै 1 करोड 10 लाख खर्च भएको छ अरे। फिल्मको लगानी भने 7 देखि 8 करोड हुने बताउँछन् निर्माता रेशम सापकोटा। यो फिल्ममा श्याम मल्ल, सुभाष भुर्तेल र कृष्ण जोशी सहनिर्माता रहेका छन् भने गणेश पौडेल एसोसिएट निर्माताका रूपमा रहनेछन्। रेशम सापकोटाको लेखन रहेको चलचित्र सत्यममा राजेश श्रेष्ठको छायाङ्कन रहनेछ भने शङ्कर कार्कीले निर्देशन गर्नेछन्। महानायक राजेश हमालले वर्कसपको पहिलो दिन टिमसँगको मिटिङमा बोल्दै सम्पूर्ण टिमको सहकार्यले नै स्क्रिप्टले मूर्त रूप दिने बताए।
हामी जति पनि यहाँ संलग्न छौँ, हाम्रो कोअर्डिनेसनबाटै नै यो जुन स्क्रिप्ट छ, यो स्क्रिप्ट चाहिँ यसले चाहिँ मूर्त रूप लिनेछ र यो स्क्रिप्टलाई मूर्त रूप दिनको लागि चाहिँ हामी प्रत्येक व्यक्तिको त्यति नै ठुलो जिम्मेवारी र योगदान रहनेछ आफ्नो आफ्नो ठाउँमा। कुनैको पनि काममा कमी भयो, कमजोरी देखियो भने त्यो चाहिँ सम्पूर्ण टिमलाई नै असर पर्छ, सम्पूर्ण स्क्रिप्टलाई नै असर पर्छ र फिल्मलाई नै असर पर्छ। त्यस कारण सबैको भूमिका, सबैको स्थान असाध्यै अहम छ।
यता पहिलोचोटि यसरी वर्कसपमा रहेका अभिनेता पल शाहले भने थिएटरका कलाकारलाई सुटिङमा आफूलाई अभिनय सिकाउन अनुरोध गरे।
अनि मैले चाहिँ जस्तो थिएटरको आर्टिस्टहरूसँग चाहिँ हुन्छ नि, उहाँहरूसँग चाहिँ म के एक्सपेक्ट गर्छु भनेपछि, के राख्छु भनेपछि अझै हामीलाई चाहिँ सिकाउनुहोस् छैन। जस्तो तपाईँहरूले यहाँ हामीले जति वर्कसपमा सिक्यौँ अनि जति थिएटरकै जति सरी सुटिङ स्पटमा हामीले जति गर्छौँ नि, त्योभन्दा बाँकी त्योभन्दा धेरै चाहिँ अझै हामी फिल्डमा हाम्रो को एक्टरहरूले सिकाउन सक्छ हामीलाई होइन। अनि जस्तो म उहाँ अभयजीसँग म धेरै एक्सपेक्ट गरिरहेको छु कि।
पल शाहसँग थुप्रै म्युजिक भिडियोमा थुप्रै पटक स्क्रिन सेयर गरिसकेकी अभिनेत्री मल्लिका महतले फिल्ममा भने पहिलो पटक पलसँग स्क्रिन सेयर गर्न लागेकी छन्। मल्लिकाले पनि मिटिङमा बोल्दै पोखरामा गएर वर्कसप गर्दा अझ प्रभावकारी भएको बताइन्।
तर यसरी यहाँ आएर हामी लाइक इन अ वे डिट्याच हुन्छ नि त अब फ्यामिलीबाट सबै कुराबाट, अनि यहीँ आएर सोल्ली के अरे एभ्री डे त्यसरी गर्दाखेरि चाहिँ अझै मजाले हामी आफ्नो क्यारेक्टरमा उ गरेर अनि अझै क्लोजली चिन्न सक्नु के अरे सजिलो हुन्छ भनेर जस त्यो हुन्छ। अनि त्यो भएर चाहिँ एकदमै राम्रो लाग्यो।
अब फेरि अर्को खुसीको कुरा, कोरोनाको महामारीले गर्दा आक्रान्त बनेको विश्व सिनेमा बजार पनि अब बिस्तारै जोर बनाउँदैछ। यता भारतमा धमाधम फिल्महरू रिलिज हुँदैछन्। सूर्यवंशी भन्ने सिनेमा त भोलिदेखि लाग्दैछ, त्यसपछि लाइन छ फिल्महरूको उता। यहाँ पनि अभिनेता जयकिशन बस्नेतको धुम 4 लागिसक्यो आजदेखि।
पैसा र पावरले न्याय सकिएको देशमा न्याय खोज्नु भनेको हातमा टुकी बत्ती लिएर मरुभूमिमा उज्यालो खोज्नु जस्तै हो।
को हो अपराधी? के हामी पत्ता लगाउन सक्दैन र?
त्यो केसमा हामीलाई एउटा मान्छेले सहयोग गर्न सक्छ।
कहाँ छ त्यो?
अमृत माया हो भने मलाई विष देऊ। मर्नुभन्दा अगाडि मेरा बुढी हो, मलाई एक एक किस देऊ। आइया आइया, भगवान्ले केटीहरूलाई कति राम्री र प्यारी बनाएर पठाएका हुन्छन्, तर यो श्रीमतीहरू किन यति खतरनाक?
You stupid! Ouch! Why the hell you're hitting me, stupid?
ए फेरि पिट
को होस् त?
त एसपी, म डिएसपी।
मतलब
त एसपी स्वास्नी पीडित, म डिएसपी धेरै स्वास्नी पीडित। बस्नेतको जात गर्दैन घात, जसले गर्छ घात हान्छ लातका लात।
एक पटक बलात्कारीलाई जिउँदै जलाइयोस्, त्यसपछि पटक पटक मैनबत्ती जलाउनु पर्दैन जनताहरूले।
चाइनामा फेमस ज्याकी छन्, नेपालमा फेमस जैकी छन्।
उता अमेरिकाको लस एन्जलसमा पनि लाइफ इन एलए भन्ने सिनेमाको पर्सि नोभेम्बर 13 तारिकका दिन प्रिमियर हुँदैछ। त्यसो त लाइफ इन एलए भन्ने बित्तिकै यो अङ्ग्रेजी सिनेमा हो कि भन्ने पनि लाग्न सक्छ यहाँलाई, तर यो नेपाली फिल्म हो, अझ भनौँ हाम्रो फिल्म हो। अमेरिकामा बस्ने हाम्रा दाजुभाइहरूले बनाएको सिनेमा हो यो। हलिउड मुभीको प्रिमियर हुने हलमा नै यसको प्रिमियर हुँदैछ। जे होस्, लाइफ इन एलएमा एकजना पात्र छन् जो निर्माता पनि हुन्, व्यास विशु। व्यास विशु र अन्य कलाकर्मीहरूको कुराकानी सहितको अर्को सामग्री अबको क्रममा।
व्यास विशु नेपाली कला क्षेत्रका लागि खासै अपरिचित नाम भने होइन। अमेरिकामा विभिन्न कार्यक्रमहरूको आयोजना गर्ने अनि नेपालबाट कलाकारहरूलाई बोलाउने काम व्यासले गर्दै आइरहेका छन्। हो, यिनै व्यास अब नेपाली चलचित्रको निर्माता अनि नायक समेत बनिसकेका छन्। कलाकारहरूसँगको सङ्गत अनि विभिन्न कार्यक्रमहरूको आयोजना गर्दा गर्दै उनी पनि चलचित्रतर्फ आकर्षित भए र बनाए चलचित्र लाइफ इन एलए। त्यसो त व्यास केही समय अगाडि नेपाल आएका थिए। चलचित्रभित्रको एउटा गीतको सुटिङका लागि उनी नेपाल आएका हुन्।
र उनले गीतको सुटिङ सकाएर उनी हाल अमेरिका फर्किसकेका छन्।
तिम्रो हाँसो खुसीमा सधैँ रमाउँछु म त।
तिम्रो पीडामा पल पल आँसु बगाउँछु म त।
अमेरिका पुगेर अब भने ब्यासले लाइफ इन एलएको एलएमै अर्थात् लस एन्जलसमै प्रिमियर सो पनि गर्न लागेका छन्। यही नोभेम्बर महिनाको 13 तारिकमा यो फिल्मको प्रिमियर गर्न जोडतोडका साथ लागिरहेका छन् ब्यास। ब्यासले लस एन्जलसको एलए लाइभमा $12,000 तिरेर भेन्यू पनि फिक्स गरेका छन् रे। रेड कार्पेट सहित हुने प्रिमियरका लागि 200 जनाले टिकट बुक गरिसकेको ब्यासले रजतपटलाई जानकारी गराए। नर्मल टिकटको $100 पर्ने उक्त प्रिमियरमा आफूले इच्छाएर जति पनि दिन सकिने ब्यासले हामीलाई बताएका छन्। त्यसो त नामैबाट पनि चलचित्रको विषयवस्तु केही बुझ्न सकिन्छ। हामीले बुझेको एलएमा बस्ने नेपालीहरूको कथा हो चलचित्र लाइफ इन एलए। तर ब्यास आफै चाहिँ लाइफ इन एलएलाई कसरी बुझाउँछन् त?
लाइफ इन एलए भनेको लस एन्जल्समा बस्ने एउटा व्यक्तिको बारेमा होइन, त्यो व्यक्तिले चाहिँ होल युएसमा बस्ने नेप्लिज अमेरिकनहरूलाई रिप्रेजेन्ट गरेको छ क्या, त्यो बारेमा हो।
यस्तै फिल्मको बारेमा निर्देशक सूर्यनारायण श्रेष्ठ भने यसरी व्याख्या गर्छन्।
युजली जो पनि हामी नेपाली समुदाय जो चाहिँ भनौँ अमेरिकन ड्रिम देखेर अमेरिकातिर चाहिँ जुन जानलाई खोज्नु भएको छ अथवा चाहिँ कोही गइसकेका छन्, ती सबैको लागि चाहिँ एउटा इन्फर्मेटिभ टाइपको चाहिँ हामीले चाहिँ स्टोरी चाहिँ डेभलप गरेको छौँ यसमा चाहिँ।
ब्यास विशु लाइफ इन एलएका निर्मातासँगै नायक पनि हुन्। उनी भन्छन्, प्रड्युसरको तनाव लिनु नपरेको भए 10% अरू बढी राम्रो काम देखाउने थिए।
मेरो फर्स्ट फिल्म एक्टिङ भए पनि होइन, यदि म प्रड्युसर नभएको भएदेखि होइन, मैले एक्टिङ मात्रै गर्नुपर्ने भए मैले जति अहिले गरेको छु नि होइन, त्योभन्दा 10 टाइम्स त म गरिदिन्थेँ। अहिले पनि राम्रै छ होइन, म कन्फिडेन्स साथ भन्छु, यदि मैले एक्टिङ मात्रै गर्नुपर्ने भए 10 टाइम्स बेटर चाहिँ मैले गर्थेँ कि।
जे होस्, चलचित्र लाइफ इन एलएमा ब्यास विशुसँगै अकेसा विष्ट, शिल्पा मास्के, गौरव पहारी, बुद्धि तामाङ लगायतका थुप्रै कलाकारहरूको समेत अभिनय रहेको छ। यता अभिनेत्री अकेसा विष्टले आफू लामो समयपछि क्यामेरा फेस गर्दाको अनुभव यसरी सुनाइन्।
I don't know exact word होइन, तर एकदम ओभरवेल्मिङ थियो मेरो लागि चाहिँ, किनकि यत्रो वर्षपछि, किनकि पहिला त 6 वर्ष अगाडि चाहिँ लाइक एभ्री डे जस्तो I used to be in front of the camera, जहिले पनि बिहानदेखि बेलुकासम्म कहिले सुट भन, कहिले फोटोसुट भन, के भन, कुदिरहेको हुन्थ्यो। एन्ड सडनली त्यो सबै छुट्दाखेरि पनि अलिकति सक भएको थियो। एन्ड then suddenly हुन्छ नि स्टार्ट गर्दाखेरि पनि त्यो सक पनि, त्यो एक्साइटमेन्ट, त्यो ह्याप्पिनेस, नर्भसनेस, त्यो सबै सबै खालको फिलिङ्स थियो मेरो लागि चाहिँ।
जे होस्, लाइफ इन एलएको हालसम्म 3वटा गीत रिलिज भइसकेका छन्। बसना बोलको गीत भने बुधबार मात्रै रिलिज भएको हो। युएस आर्मी आर्यन पाठकले गाएको गीतको भिडियोमा ब्याससँगै अभिनेत्री अकेसा विष्ट देखिएकी छन्।
तिमीसँगै जिउने बानी नै त थियो, सपना सबै मैले गुमाएछु।
सार्वजनिक भएको गीतहरू हेर्दा ब्यासले फिल्ममा पनि राम्रै काम गरेको अनुमान लगाउन सकिन्छ। जे होस्, लस एन्जलसमा प्रिमियर सकेपछि अमेरिकाको Dallas, New York, San Francisco, Virginia, Baltimore लगायतका विभिन्न ठाउँहरूमा सोहरू हुने ब्यास बताउँछन्। नेपालमा भने माघबाट फिल्म प्रदर्शनमा ल्याउने तयारी भइरहेको छ रे।
अब कुरा महानायकको। त्यसो त महानायक राजेश हमाल उमेरले लगभग 60 पुग्न पुग्न लागिसक्यो होला, उही 1-2 वर्षको तलमाथि होला। तर राजेश हमाल अहिले पनि षोडशी युवतीहरूसँग नृत्य गरिरहेका भेटिन्छन्। हेर्नुहोस् त कति रमाइलो। र ती षोडशी कन्याहरू पनि आफ्नो बाउको उमेरको भन्दा पनि माथिको उमेरको कलाकारसँग खेल्न पाउँदा आफूलाई भाग्यमानी ठानिरहेका हुन्छन्। त्यस्तै ताल पर्यो भने अझै डेटको अफर नआउला भन्न सकिन्न हाम्रा महानायकलाई। राजेश हमालले आफ्नो ज्यानलाई यसरी फिट राखेका छन् कि अझै पनि उनको पहिलो फिल्म युगदेखि युगसम्मको झझल्को दिलाइरहेको हुन्छ बेला बखत। जे होस्, हाम्रा महानायक अब अभिनेता मात्र रहेनन्, गायक पनि बनेका छन्। महानायकको स्वर रहेको मन बुढो भएन बोलको गीतको हिजो एक कार्यक्रमका बीच लोकार्पण गरिएको छ। गजबको कुरा चाहिँ के छ भने एक दिन अघिसम्म सुटिङ भइरहेको गीत भोलिपल्टै विमोचन गरियो। बाँकी यो रिपोर्टमा।
महानायक राजेश हमाल गायक पनि बनेका छन्।
उनले गाएको मन बुढो भएन बोलको गीतमा राजेश हमाललाई एलिना चौहान, बेनिसा पौडेल र सुभाष पुरीले पनि स्वरमा साथ दिएका छन्। महानायकले गाएको भनी प्रचार प्रसार गरी सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति गराई लोकार्पण गरिएको मन बुढो भएन बोलको गीतमा महानायकको स्वर सुन्न भने एकदमै घोत्लेर सुन्दा पनि महानायकको स्वर छुट्याउन भने हम्मे हम्मे नै पर्छ। यी तीनजना गायक गायिकाको गायकीले राजेश हमालको गायनलाई घाँटी थिचे जस्तै गरी थिचिदिएको छ। तर राजेश हमाल र रेशमा घिमिरेद्वारा अभिनीत सोही गीतको भिडियोले भने सर्लक्कै लाज छोपिदिएको छ। देवेन्द्र पाण्डेको निर्देशनमा बनेको मन बुढो भएनको लोकार्पण भएको दिन भिडियोकी मोडल रेशमा घिमिरेको जन्मदिन परेकाले रेशमाका लागि जन्मदिनको केक मगाइएको थियो। सोही दिन रजतपटका रिपोर्टर सुजन श्रेष्ठको पनि जन्मदिन परेकाले सुजनलाई समेत अगाडि बोलाएर रेशमा र सुजनले संयुक्त रूपमा केक काटेका थिए।
नायकज्यूले केक खुवाएर उहाँको जन्मदिनलाई अझ विशेष बनाउनु।
जे होस्, केक काटेर खाने खुवाउने काम भएपछि रेशमा र राजेश हमालले सञ्चारकर्मीहरूलाई सम्बोधन समेत गरेका थिए। आफ्नो स्वरको सङ्गीतकारले तारिफ गरेको सुन्दा आफू छक्क परेको बताए महानायकले।
आफैले गाउन सक्छु कि सक्दिनँ भन्ने चाहिँ नि एउटा कौतूहलता चाहिँ नि थियो, त्यसमा चाहिँ नि एउटा प्रश्न चिन्ह नै थियो। त्यसैले मैले बार बार सोधिरहेँ, देवेन्द्र पाण्डेजीलाई पहिला सोधिरहेँ। अब देवेन्द्र पाण्डेजी एकदमै साङ्गीतिक क्षेत्रकै नभएको कारणले दीपक शर्माजीसँग चाहिँ नि भेट्छु म, उहाँसँग चाहिँ नि उहाँको कतिको आत्मविश्वास छ म प्रति, मेरो आत्मविश्वास भन्दा पनि उहाँको म प्रति कतिको छ भन्ने एकचोटि हेर्छु जान्छु भनेर हामीहरू दुई चारवटा सेटिङ गऱ्यौँ। अनि त्यसपछि उहाँहरूले मेरो हौसला बढाइदिनु भयो। अनि हौसला बढाइदिइसकेपछि अब सङ्गीतकारले हौसला बढाइदिने, म्युजिक भिडियो डाइरेक्टरले हौसला बढाइदिने, त्यसपछि त मलाई लाग्यो कि म त एकदम भयङ्करै गायक रहेछु जस्तो लाग्यो।
यस्तै अभिनेत्री रेशमा घिमिरेले भने महानायकसँग काम गर्न पाउँदा ज्यादै खुसी लागेको बताइन्।
सरसँग काम गर्नु भनेको मेरो भाग्यकै कुरा हो। सानैबाट हेरेको जस्ताको त्यस्तै हुनुहुन्छ सर, केही चेन्जेस छैन।
मन्तव्यको क्रम सकिएपछि प्रश्नोत्तरको कार्यक्रम पनि भएको थियो, जसमा सोध्ने र उत्तर दिने दुवै पक्षबाट डबल मिनिङका शब्दहरू प्रयोग गरिएका थिए।
जसरी सरले आफ्नो स्टामिना त देखाउनु भयो नि त्यो डान्स गर्दाखेरि, त्यो हेरेर चाहिँ हुन्छ नि वाट खतरा थियो भन्न खोजे, कहाँ हाँस्दिरह।
उत्सवजी, स्टामिना भन्ने बित्तिकै तपाईँ हाँस्नुभयो नि क्या।
अब पालो सिनेमा सारांशको।
कोरोना महामारीका कारण ठप्प रहेको चलचित्र उद्योगसँगै थुप्रै हलहरू सदाका लागि बन्द भइसकेका बेला चलचित्र वितरक एवं प्रदर्शक नरेन्द्र महर्जनले भने किर्तिपुरमा एउटा नयाँ हल सञ्चालनमा ल्याएका छन्। किर्तिपुर सिनेप्लेक्स नामक उक्त हलको यसै साता उद्घाटन गरिएको थियो। चलचित्र क्षेत्रका चिर परिचित थुप्रै कलाकारहरूको उपस्थितिमा उक्त हलको शुभारम्भ गरिएको हो। अमेरिकामा बसोबास गर्दै आएका समाजसेवी व्यवसायी राजेश अर्यालको प्रस्तुति रहेको गीत बनाईको म्युजिक भिडियो रिलिज भएको छ। उक्त म्युजिक भिडियोमा अमेरिकामै बसोबास गर्दै आएका समाजसेवी व्यवसायी राकेश अर्याल र उषा उप्रेतीले अभिनय गरेका छन्। उक्त भिडियोलाई नवराज उप्रेतीले छायाङ्कन गरेका हुन् भने विमला तामाङको मेकअप, प्रवीण भट्टको एडिटिङ र भिडियोलाई प्रकाश भट्टले निर्देशन गरेका हुन्।
मेरो सुरको मिठासमा तिम्रै आभास छ, मेरो ढुकढुकीको तालमा तिम्रै पहिचान छ।
हवस् त आजलाई यति नै, तर जाँदा जाँदै एउटा कुरा, तिहारको उपलक्ष्य पारेर र त्यसमा पनि विशेष गरी लक्ष्मी पूजाको दिन एउटा धार्मिक संस्था ब्रह्मकुमारी राजयोग केन्द्रले हाम्रा केही चलचित्रकर्मीहरूलाई सम्मान गरेको छ। सो केन्द्रको तिनकुने शाखामा सम्पन्न उक्त सम्मान कार्यक्रममा सम्मानित हुनेहरूमा अभिनेता रमित ढुङ्गाना, अभिनेत्री सम्चिता लुइटेल, यसै गरी अर्की अभिनेत्री निता ढुङ्गाना, निर्माता सुशील पोखरेल, अर्का निर्माता तथा कलाकार राजेश ढुङ्गाना आदि थिए भने सञ्चारकर्मीको रूपमा रजतपट टिमलाई पनि सम्मान गरिएको थियो। हवस् त आजलाई यति नै। अर्को साता नयाँ सामग्री लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 television पनि हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, तर उही ह्याप्पी तिहार।